हामी यहाँ कोही पनि सुत्न आएको छैनौँ। हामी त परमेश्वरको उपस्थितिमा आएको छौँ। हामी त परमेश्वरको आराधना गर्न आएको छौँ। हामी त परमेश्वरको महिमा र उहाँको परमेश्वरको जीवित वचन सुन्नलाई हामी यस ठाउँमा आएका छौँ। हामी सुत्न होइन, हामी त राति सुत्छौँ, होइन, दिनमा सुत्ने होइन। हालेलुया। परमेश्वरले रात किन बनाउनु भयो? किनभने हामीलाई चाहिँ शरीर दिनभरि काम गरेको, राति एकदमै हाम्रो शरीरलाई चाहिँ एकदमै आराम मिलोस् भनेर राति बनाउनु भयो परमेश्वरले। हालेलुया। आज सबैजना ध्यान दिएर सुन्नु होला है, नसुत्नु होला। यदि तपाईँले निद्रा लाग्छ भने आफ्नो साथीले भन्नुहोला, छिट्टो त हो है दाजु, मलाई एकचोटि चिमट्नुहोस् न, मलाई निद्रा लागिराखेको छ। हालेलुया। आज कोही पनि सुत्ने छैन। र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँ महान परमेश्वर हुनुहुन्छ। र आज म तपाईँहरूको वचन, तपाईँहरूको बिचमा आज म परमेश्वरको वचनद्वारा आजको हाम्रो शीर्षक रहेको छ ईश्वरीय प्रेम। हालेलुया। आज हाम्रो वचनको शीर्षक रहेको छ ईश्वरीय प्रेम। र हामी यो विषयमा कुरा गर्नेछौँ, अरू मानिसलाई हामी प्रेम गर्नुपर्छ। हालेलुया। र आज हामी ईश्वरीय प्रेमको बारेमा हेर्नेछौँ। ईश्वरीय प्रेम कस्तो हुन्छ त? र हामी एउटा स्वाभाविक प्रेमको बारेमा नि हेर्नेछौँ। र आज म तपाईँहरूलाई धेरै व्यावहारिक कुराहरू भन्नेछु। हामीलाई थाहा छ कि यो संसार अहिले प्रेमले नै चलिराखेको छ। यो जति पनि हामी चाहिँ संसारमा मानव जातिहरू छौँ, यो संसार चल्नु भनेको प्रेमले चलिराखेको छ। यदि प्रेम नभइदिएको भए तपाईँ र म चाहिँ यो संसारमा रहने थिएनौँ। हामी एकअर्कासँग झगडा गरेर, एकअर्कासँग लडेर, एकअर्कासँग हामी चाहिँ विरुद्धमा खडा भएर हामी चाहिँ एकअर्कालाई हामी चाहिँ खतम पारिदिन्थ्यौँ। तर प्रेमले गर्दा आज तपाईँ र म चाहिँ यहाँ जीवित छौँ। हालेलुया। प्रेम हो जो चाहिँ एकतामा ल्याउँछ। र आज तपाईँ र म चाहिँ प्रेमले गर्दा यस संसारमा छौँ। र जब हाम्रो बिचमा प्रेम रहँदैन भने त्यहाँ झगडा हुन्छ, लडाइँ हुन्छ, हत्या हुन्छ, हिंसाको कुरा हुन्छ, डाहाका कुरा हुन्छ। यस्ता कुराहरू जब हाम्रो बिचमा प्रेम रहँदैन भने यी कुराहरू आउँछ। त्यसैले तपाईँ र म चाहिँ प्रेममा रहनु एकदमै जरुरी छ। अब हामी भित्रको प्रेम, विश्वासीहरूको भित्रको प्रेम र मानिसहरूको भित्रको प्रेम जुन थियो, त्यो अब सेलाउँदै र हराउँदै गइराखेको छ। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो, होइन? अब विश्वासीहरूको जुन भित्र जुन प्रेम थियो र परमेश्वरले दिनुभएको जुन प्रेम गर्नुभएको प्रेम थियो, त्यो अब विश्वासीको र मानिसहरूको भित्रबाट त्यो प्रेम सेलाउँदै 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 गइराखेको छ। किनभने हामी चाहिँ परमेश्वरको एउटा विश्वासीहरूले एउटा गल्ती गर्छौँ, महाबर्बाद, एकदमै ठुलो गल्ती हामी गर्छौँ विश्वासीहरूले। परमेश्वरको प्रेमलाई हामी चाहिँ इन्कार गर्छौँ, परमेश्वरको प्रेमलाई हामी चाहिँ तिरस्कार गर्छौँ, परमेश्वरको प्रेमलाई हामी चाहिँ घृणा गर्छौँ। त्यसैले तपाईँ र म चाहिँ अहिले प्रेममा चलिराखेको छैनौँ। पहिलाका विश्वासी मलाई याद छ, जब म सानो हुँदाखेरि हाम्रो यो चर्चबाट जानुहुन्थ्यो हाम्रो पास्टरहरू र विश्वासीहरू, अगुवाहरू हाम्रो घरतिर जानुहुन्थ्यो। धेरै प्रेम थियो त्यो समयमा, होइन? कसैको काम, भन्नुहुन्छ हाम्रो आदरणीय पास्टर बुवाले भन्नुहुन्छ कि कसैको काम पर्यो भने विश्वासीले गएर उसको कामलाई सघाइदिन्थे। अहिले त्यस्तो छैन प्रियहरू। बरु म घरमा आरामले सुत्छु, तर उसको काम छ तर म जाँदैन, किनभने प्रेम अहिले सेलाइसकेको छ। प्रेम अहिले चाहिँ हराउँदै गइराखेको छ। त्यसै तपाईँ र म चाहिँ प्रेममा चल्नु एकदमै जरुरी छ। हालेलुया। तपाईँ र म चाहिँ प्रेममा चल्नु एकदमै जरुरी छ, किनभने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। हालेलुया। तपाईँ र मलाई र यहाँ मण्डलीमा भएको र मानव जाति जति पनि संसारमा छन्, सबैलाई परमेश्वरले प्रेम गर्नुभएको छ।
हामी बाइबलबाट हेर्छौँ भने, तपाईँ मसँग निकाल्नुहोस्, यदि तपाईँसँग बाइबल छ भने। सबैले यो के भन्छन्, यो हाम्रो चाहिँ यूहन्ना 3 को 16, हैन, सबैले थाहा छ। यहाँ यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। यस्तो प्रेम परमेश्वर भनिराख्नु भएको छ। परमेश्वरले यस्तो प्रेम गर्नुभयो तपाईँ र मलाई, यस्तो प्रेम। उहाँले आफ्नो एक मात्र पुत्र, जो चाहिँ एक त मात्र, एउटै मात्र उहाँको जुन छोरा हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्टले, उहाँले तपाईँ र मलाई पापबाट निकाल्नको लागि, तपाईँ र म चाहिँ एउटा पापको बन्धनमा एकदमै हामी चाहिँ बँधिएका थियौँ। तपाईँ र म चाहिँ एउटा अधर्मी थियौँ। तपाईँ र म चाहिँ एकदमै पापले दबिएका व्यक्तिहरू थियौँ। तर परमेश्वरले तपाईँ र मलाई यहाँ भएका हरेक विश्वासीको निम्ति उहाँ त्यो पापबाट निकाल्नको लागि परमेश्वरले एउटा मात्र छोरालाई पनि बाँकी राख्नु भएन। केले गर्दाखेरि? त्यो प्रेम। हालेलुया। परमेश्वरले प्रेम गरेको कारणले आज तपाईँ र म चाहिँ जीवित छौँ। हालेलुया। परमेश्वरले प्रेम गर्नुभएको छ। आज मलाई मात्र होइन, यहाँ भएको हरेक मण्डलीमा भएको विश्वासीलाई र परमेश्वरको विश्वास नगर्ने हरेक व्यक्तिले परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। हामी त पापमा थियौँ प्रियहरू। तपाईँ विचार गर्नुहोस्, उहाँको प्रेम कस्तो थियो। एउटा छोरालाई, कसैले हाम्रो छोरालाई अलिकति थोर थोर प्राङ्ग हानिन्छ भने गालामा हामीले कति चित्त दुख्छ। मेरो छोरालाई मार्नुभयो, दुःख लाग्छ। कसैले हाम्रो छोराछोरीले केही कुरा भनिदियो भने हाम्रो रिस त के भन्नु होला? किन भन्यो होला? किन भन्नुभयो तपाईँ यस्तो मेरो छोरालाई? तपाईँले अलिकता सम्झाउनु पर्ने थियो, तपाईँ त मेरो छोरालाई हानिदिनु भएको छ, पिटिदिनु भयो, हामी भन्न सुरु गरिदिन्छौँ। प्रिय, सोच्नुहोस् न अब तपाईँ प्रियहरू, सोच्नुहोस्, परमेश्वरले कस्तो प्रेम होला कि तपाईँ र मलाई गर्नुभएको, आफ्नो छोरालाई बलिदान गर्नको निम्ति, तपाईँ र मलाई चाहिँ त्यो पापबाट निकाल्नको लागि आफ्नो एउटा छोरालाई पनि बाँकी राख्नु भएन, दिइदिनु भयो। हालेलुया। बलिदान गरिदिनु भयो। त्यसैले प्रियहरू, तपाईँ र म चाहिँ उहाँको प्रेमलाई बुझौँ। आज तपाईँ र म चाहिँ अनन्त जीवन पाएका छौँ। आज तपाईँ र म चाहिँ एउटा अनन्त जीवन, कहिले नसिद्धिने त्यो जीवन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। परमेश्वरको प्रेम कति, उहाँको प्रेम कति महान छ प्रियहरू, उहाँको प्रेम कति महान छ। साँच्चै नै हामी उहाँको प्रेमलाई वर्णन गर्न सक्दैनौँ। उहाँको प्रेम असीमित छ। उहाँको प्रेमलाई हामी चाहिँ न नाप्न सक्छौँ, न उसलाई तौल्न सक्छौँ, न ऊ प्रेमको बारेमा हामी वर्णन नै गर्न सक्दैनौँ। तपाईँको कल्पना पनि गर्न सक्नुहुन्न। उहाँको प्रेम यति महान छ, यति महान छ, यति महान छ कि तपाईँले सोच्न पनि सक्नुहुन्न। हालेलुया। परमेश्वरको प्रेम यति महान छ। प्रियहरू, तपाईँ र मलाई त्यो प्रेम आज परमेश्वरले दिनुभएको छ। हामी बाइबलबाट हेर्नेछौँ, परमेश्वरको महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। हालेलुया। सबैजना भन्नेछौँ, हालेलुया। परमेश्वरले तपाईँ र मलाई चाहिँ महान प्रेम गर्नुभएको। आज परमेश्वरले महान प्रेम गर्नुभएको छ। सबैजना हामी हात उचाल्नेछौँ। हामी त एउटा नरकको भागीदार थियौँ, हामी त एउटा नरकमा जाने व्यक्तिहरू हौँ, तर परमेश्वरले प्रेम गरेको खातिर आज हामी अनन्त जीवन पाएका छौँ। हालेलुया। आज तपाईँ र म चाहिँ अनन्त जीवन पाएका छौँ। त्यसैले त दाउदले भन्छ, धन्यवाद परमेश्वर, तपाईँको अनन्तकालको प्रेमको लागि म तपाईँलाई धन्यवाद दिन्छु। उहाँले धन्यवाद चढाओ, दाउदले भन्नुहुन्छ। हामी भजन सङ्ग्रह हेर्छौँ भने तपाईँ निकाल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 136 को हामी 26 पदमा हेर्छौँ भने दाउदले भन्नुहुन्छ, स्वर्गका परमेश्वरलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। हालेलुया। परमेश्वरको प्रेमको अन्त्य छैन प्रियहरू। परमेश्वरको प्रेमको अन्त्य छैन। उहाँको प्रेमको कहिले पनि अन्त्य हुँदैन। अनन्तकालको परमेश्वरको प्रेम छ, किनभने परमेश्वर स्वयं आफै प्रेम हुनुहुन्छ। हालेलुया। अब परमेश्वरको अन्त्य छैन भने परमेश्वरको प्रेमको अन्त्य कसरी हुन सक्छ? हामी कसरी भन्न सक्छौँ कि परमेश्वरको प्रेम अन्त्य भइसकेको छ? हँ? कहीँ पल्ट हामी सोच्छौँ, ओहो, मलाई त परमेश्वरले प्रेमै गर्नुहुन्न, परमेश्वर त मेरो बिमारबाट मलाई छुटकारा दिनुहुन्न, बिमारबाट मलाई चङ्गाइ दिनुहुन्न भनेर हामी चाहिँ भन्छौँ परमेश्वरलाई। कहीँ पल्ट परमेश्वरले मलाई प्रेम गर्नुहुन्न भन्छौँ। तर प्रियहरू, परमेश्वरको प्रेम अनन्तकालसम्म छ। उहाँको प्रेम कहिले पनि सिद्धिँदैन। हालेलुया। उहाँको प्रेम कहिले पनि सिद्धिँदैन। त्यसैले तपाईँ र म भित्रको आज परमेश्वरले दोहोरो प्रेम हुन्छ प्रियहरू। मैले मात्र गरेर हुँदैन प्रेम। परमेश्वरले त हामीलाई प्रेम गर्नुभयो। आज तपाईँलाई मलाई परमेश्वरले प्रेम गर्नुभएको छ। प्रेम दोहोरो चल्छ। उहाँले गरेर मात्र हुँदैन, तपाईँ र म पनि परमेश्वरलाई प्रेम गर्नु पर्यो। हालेलुया। उदाहरणको लागि मेरो बुवाले मलाई धेरै प्रेम गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ उहाँ। उहाँ मात्रै गर्नुहुन्छ, उहाँ मात्रै गर्नुहुन्छ। कतिसम्म गर्नुहुन्छ? म पनि आफ्नो बुवालाई प्रेम गर्नु पर्यो, त्यसपछि त हाम्रो सम्बन्ध राम्रो हुन्छ। हालेलुया। यदि एकतर्फी प्रेम मात्र छ भने सम्बन्ध सोच्नुहोस् तपाईँको राम्रो छैन। कुनै पनि क्षेत्रमा या श्रीमान या श्रीमतीको बिचमा पनि यदि प्रेम छैन भने साँच्चै नै प्रियहरू, तपाईँको सम्बन्ध राम्रो छैन, तपाईँको पारिवारिक भेटी राम्रो छैन। प्रेम भनेको चाहिँ जहिले पनि एकतामा ल्याउँछ र प्रेम दोहोरो हुन्छ। हालेलुया, हालेलुया। प्रेम दोहोरो हुन्छ। त्यसैले तपाईँ र म चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ। मत्ती 22 अध्यायको 37 र 40 पदसम्म हेर्नेछौँ। मत्ती 22 अध्यायको हामी हेर्नेछौँ। यहाँ लेखिएको छ, प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन हो यो। येशूले भन्नुभएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। हालेलुया। यहाँ येशू ख्रीष्टले भन्नुभएको छ कि हाम्रो प्रेम दोहोरो हुनुपर्छ, हैन? अब परमेश्वरले त हामीलाई प्रेम गर्नुभयो र उहाँले आफ्नो एउटा मात्र छोरो दिनुभयो, तपाईँ र मेरो पापको निम्ति बलिदान गरिदिनुभयो, हैन? प्रेम गरेको कारण। अब तपाईँ र म पनि प्रेम गर्नुपर्छ। येशू ख्रीष्टले भनिराख्नु भएको छ कि तिमीहरू आफ्नो परमेश्वरलाई, परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर। हालेलुया। के प्रश्न छ यहाँ, के तपाईँ र म साँच्चै सारा हृदयले परमेश्वरलाई प्रेम गरिराखेका छौँ? के साँच्चै नै तपाईँ र म चाहिँ सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गरिराखेका छौँ? हामी जसलाई बढी प्रेम गर्छौँ प्रियहरू, हामी उसैमा हामी चाहिँ बढी हामी चाहिँ जोड दिन्छौँ। तपाईँ यदि आफ्नो कामलाई बढी प्रेम गर्नुहुन्छ भने तपाईँ आफ्नो काम मात्र खोज्नुहुन्छ, सङ्गतिको मतलबै छैन, हैन? काम मात्र हामी खोज्छौँ। यदि हामी चाहिँ जसलाई बढी प्रेम गर्छौँ, हामी उसलाई मात्र महत्त्व दिन्छौँ। यदि तपाईँ आफ्नो मोबाइललाई प्रेम गर्नुहुन्छ भने तपाईँ आफ्नो मोबाइल मात्र चलाउनुहुन्छ। यदि तपाईँ चाहिँ पैसालाई प्रेम गर्नुहुन्छ भने तपाईँ जहिले पनि पैसाको पछाडि लाग्नुहुन्छ।
पैसा कहाँ छ, पैसा कहाँ छ भनेर तपाईँ खोज्दै जानुहुन्छ। आज विश्वासीहरूको भित्र यी कुराहरू छन् प्रिय। आज सङ्गतिलाई महत्त्व दिइराखेको छैन, किनभने आज विश्वासीहरू परमेश्वरको प्रेमलाई चाख्न चाहिराखेको छैनन्, उहाँको प्रेमलाई चाहिँ लिन चाहिराखेको छैन। उहाँको प्रेमलाई नबुझेको कारणले आज विश्वासीहरू चाहिँ यी कुराहरू गरिराखेका छन्। सङ्गति छोडेर अलिकता बहाना मात्र मिलोस् बास। हाम्रो यहाँबाट अगाडिबाट हाम्रो पास्टर बुवाहरू, हाम्रो सेवकहरू भन्नुहुन्छ कि सूचना गर्नुहुन्छ, ओहो आउनुहोस्, अब महिनाको आइतबार, पहिलो आइतबार सबै विश्वासीहरू उपवास प्रार्थना गर्न आउनुहोला। सूचना यहाँबाट हुन्छ, दररोज सूचना हुन्छ। फेरि एकचोटि न कईचोटि यहाँबाट चाहिँ सूचना हुन्छ। जब उपवास प्रार्थना हुन्छ आइतबार, हामी यहाँ आउँछौँ। यहाँ त हेर्नुहोस् प्रियहरू, विश्वासी हामी यहाँ लगभग 200-250 विश्वासी छौँ, तर प्रार्थना गर्न जम्मा कतिजना हुन्छ भने 20-25 जना। अब सोच्नुहोस् तपाईँ, हामी कति पर्सेन्ट हामी परमेश्वरलाई प्रेम गरिराखेका छौँ? हालेलुया। सोच्नुहोस्, महत्त्व दिइराखेको छैन परमेश्वरको प्रेमलाई। जसले परमेश्वरलाई प्रेम गर्छ त्यो व्यक्ति परमेश्वरलाई खोज्दै हिँड्छ। ओ प्रभु, तपाईँ कहाँ हुनुहुन्छ? म तपाईँसँग समय बिताउन चाहन्छु, म तपाईँको अगाडि घुँडा टेक्न चाहन्छु, म तपाईँलाई धेरै प्रेम गर्न चाहन्छु। सङ्गति खोजिन्छ, प्रार्थना गर्न सुरु गरिदिन्छ, किनभने त्यो व्यक्तिले परमेश्वरको प्रेमलाई बुझेको छ, जानेको छ। त्यसैले त ऊ परमेश्वरको अगाडि आउँछ। हालेलुया, हालेलुया। त्यसैले त परमेश्वरलाई प्रेम गर्नु तपाईँ र म अब पर्छ। हालेलुया। तपाईँ र म अब परमेश्वरको प्रेमलाई बुझौँ प्रिय। उहाँको प्रेमलाई इन्कार नगरौँ, उहाँको प्रेमलाई तिरस्कार नगरौँ। परमेश्वर प्रेम हुनुहुन्छ। उहाँलाई एकचोटि चाखेर हेर्नुहोस्। जब हामी कुनै मिठो फललाई हामी चाख्छौँ भने आहा, अझै खान मन लाग्यो मलाई, अरू छ कि नै? म त पहिला भन्थेँ, हाम्रो मम्मीले बाहिरबाट केही खानेकुरा ल्याउनुहुन्थ्यो भने अलिकता मात्रै क्या, मतलब बचेको। पहिला हाम्रो चाहिँ उपवास प्रार्थना गर्न यहाँ आउनुहुन्थ्यो हाम्रो मम्मीहरू, अनि यहाँबाट चाहिँ चिउरा र त्यसमा भएको हैन मिक्स भएको त्यो खानेकुराहरू लग्नुहुन्थ्यो र उहाँ दिनुहुन्थ्यो, अनि खान्थे। अनि म भन्थेँ, मम्मी अरू छैन त, अरू खान मन लाग्यो। परमेश्वरको प्रेम पनि त्यस्तै छ। तपाईँ जति तपाईँ चाख्नुहुन्छ तपाईँ त्यति नै खान मन लाग्छ। हालेलुया। त्यो प्रेम परमेश्वर तपाईँलाई गर्नुहुन्छ र तपाईँ परमेश्वरसँग त्यो प्रेमहरू छ प्रिय। त्यसैले तपाईँ र म चाहिँ परमेश्वरको प्रेमलाई बुझ, उहाँको प्रेमलाई इन्कार नगर्नुहोस्, उहाँको प्रेमलाई नत्याग्नुहोस्। आज तपाईँ सङ्गतिलाई महत्त्व दिनुहोस्, प्रार्थनालाई महत्त्व दिनुहोस्। यदि तपाईँ यस भवनमा आएर जब यहाँबाट सूचनाहरू हुन्छ, हो विश्वासीहरू तपाईँहरू अब प्रार्थना गर्न आउनुपर्छ, तपाईँहरू भरि भराउ यस मण्डलीमा आएर परमेश्वरको एक साथ, एक मन, एक विचार, एक साथ प्रार्थना जब हामी गर्छौँ भने जस्तो सुकै बन्धन हो, जस्तो सुकै बाटो होस्, त्यो टुटेर जानेछ। हालेलुया। त्यो टुटेर जानेछ। त्यसैले बाइबलले भन्छ प्रेममा एकता हुन्छ। जब एक साथ हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, उहाँसँग प्रार्थना गर्छौँ, अनि परमेश्वरले त्यो कुराहरू खोलिदिनुहुन्छ। आज तपाईँ र म परमेश्वरलाई प्रेम गरौँ। यहाँ भनिराख्नु भएको छ येशू ख्रीष्ट कि आफ्नो छिमेकीलाई पनि प्रेम गर। हालेलुया। आज तपाईँ र म चाहिँ आफ्नो छिमेकीलाई पनि प्रेम गरौँ, अरू व्यक्तिलाई पनि प्रेम गरौँ, परमेश्वरलाई मात्र होइन। यदि हामी चाहिँ परमेश्वरलाई मात्र प्रेम गर्छौँ तर आफ्नो छिमेकीलाई प्रेम गर्दैनौँ भने के लाभ, के फाइदा? येशू भन्नुहुन्छ कि तिमीले चाहिँ आफ्नो भाइलाई, देखेको भाइलाई प्रेम गर्दैनौ भने तिमी कसरी भन्न सक्छौ कि म परमेश्वरलाई प्रेम गर्छु? हालेलुया। त्यसैले तपाईँ र म चाहिँ आफ्नो छिमेकीलाई पनि प्रेम गरौँ। साँच्चै नै प्रियहरू, यो प्रेम धेरै महत्त्वपूर्ण छ। आज तपाईँ र म चाहिँ प्रेमलाई बुझ्नु एकदमै जरुरी छ। ईश्वरले प्रेमलाई बुझ्नु एकदमै जरुरी छ। अब हामी चाहिँ प्रेमलाई दुई भागमा बाँड्न विभाजन गर्न चाहन्छु प्रेमलाई दुई भागमा। एउटा आत्मिक प्रेम। आत्मिक प्रेम चाहिँ जहिले पनि अरूको भलाइ र फाइदाको लागि मात्र हुन्छ, आत्मिक प्रेम। र एउटा चाहिँ छ स्वाभाविक प्रेम। स्वाभाविक प्रेम आफ्नो फाइदा र प्रगतिको लागि मात्र हुन्छ। बुझिराख्नु भएको छ? आत्मिक प्रेम जहिले पनि अरूको फाइदा र जहिले पनि अरूको भलाइको लागि हुन्छ। स्वाभाविक प्रेम चाहिँ आफ्नो लागि फाइदा र आफ्नो प्रगतिको लागि हुन्छ, भलाइ र प्रगतिको लागि हुन्छ। हामी हेर्नेछौँ आत्मिक प्रेम र स्वाभाविक प्रेम बीच फरक भिन्नता हेर्नेछौँ। आत्मिक प्रेममा के छ र स्वाभाविक प्रेममा के छ, हामी दुईटा कुरालाई हामी चाहिँ हेर्नेछौँ। आत्मिक प्रेममा हुन्छ पहिलो बुँदा, आत्मिक प्रेममा हुन्छ कि आफ्नो शत्रुलाई प्रेम गर। हालेलुया। आत्मिक प्रेममा चाहिँ आफ्नो शत्रुलाई प्रेम गर। हामी बाइबलबाट हेर्नेछौँ, लूका 6 अध्यायको, सबैजना निकाल्नेछौँ। लूका 6 अध्यायको हामी हेर्नेछौँ, 6 अध्यायको 27, 28 पद र 35 पदलाई हेर्नेछौँ र 32 पदलाई पनि हेर्नेछौँ। यहाँ लेखिएको छ, तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। 32 पद, तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। 35 पद, तर आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूको भलाइ गर। हालेलुया। आत्मिक प्रेममा चाहिँ आफ्नो शत्रुलाई पनि प्रेम गर। अब येशू ख्रीष्टले बडो गाह्रो कुरा भनिदिनु भएको छ। धेरै गाह्रो कुरा हो यो प्रियहरू। आफ्नो शत्रुलाई, आफ्नो दुश्मनलाई प्रेम गर्ने, जसले चाहिँ तपाईँको खराबी गर्छ, जसले चाहिँ तपाईँको एकदमै नराम्रो गरेको छ, त्यही व्यक्तिलाई प्रभु येशू ख्रीष्ट भनिराख्नु भएको छ कि प्रेम गर। असम्भव। हाम्रो नजरमा त असम्भव छ नि। कसरी हुन सक्छ प्रभु? त्यसले त मैले जहिले पनि मलाई नराम्रो गर्दैछ त्यो, जहिले पनि मेरो खराबी गर्छ त्यो व्यक्तिले, कसरी म उसलाई प्रेम गर्न सक्छु? बडो गाह्रो कुरो। येशू ख्रीष्टले बडो